मान्छेको हालतै यस्तो छ। भाइ ओह्रालोमा टिप्लिन निस्किन। ए यता नि
कहाँ घर नानी? चिने चिने जस्तो लाग्छ, आफ्नै मान्छे हो कि तपाईँ पराई मान्छे पर्नुभयो खै? ए लास्टमा त आफ्नै यहाँ छामा पो रहेछ नि।
नेक्स्ट लेभल चिसो छ यहाँको पानी चाहिँ
छुनै नसकिने।
अनि तपाईँको क्यामेरा अलि यस्तो भएन, अलि यस्तो बनाउनु।
हेलो नमस्ते, welcome back to my YouTube channel. Hope guys सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज पनि फेरि धेरै पछि फेरि नयाँ ब्लग लिएर आएको छु। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि आजको यात्रा चाहिँ हाम्रो घोरेपानी पुनहिल, तर आज चाहिँ हामी स्टे चाहिँ घोरेपानीमा हुन्छ। अनि हेर्दै गर्नु होला यात्रा कस्तो हुन्छ भनेर।
हाम्रो अहिले घोरेपानी पुनहिलको यात्रा चाहिँ यो घन्टी खोलाबाट भयो। बाटो चाहिँ यस्तो दामी छ अहिले चाहिँ। पहिला चाहिँ कालोतिरबाट के हो, मेरो मोबाइलको साइनिङ त बबाल आएको थियो। बाइकमा पाँचजना छौँ। अहिले चाहिँ हालै चारजना छौँ, एकजना चाहिँ बिचबाट यात्रा चाहिँ रमाइलो हुन्छ। मान्छेहरू चाहिँ कतिजना छौँ भने 50-50, तिनजना केटी दुईजना केटा होइन। अब जता गए नि रमाइलो हुन्छ के अरे हाम्रो, त्यहाँ झन् गएर रमाइलो हुन्छ। कसै कसै चाहिँ गएको, कसै कसैले चाहिँ हेरेर भन्दाखेरि आएको भनेको चाहिँ हाम्रो काका चाहिँ आउनु विशेष काम अहिले चाहिँ हामी बेनी आइसक्यौँ। बेनी आएर यसो वेटिङमा छौँ है त। बेनीको यस्तो पुल रहेछ अहिले चाहिँ यहाँ। पुनहिल जाँदैछौँ अनि पुनहिल जाँदै गर्दाखेरि बाटो चाहिँ यस्तो छ है। यस्तो।
म नि यता छु।
यता छौँ हामी दुईजना।
दुईजना।
बाटो त यस्तो छ, पानी पऱ्यो, त्यही भएर हामी चाहिँ एकछिन रेस्ट गरेको है त। See you on the way of Ghorepani. ल है त, हामी पुनहिल जाने क्रममा बाटो चाहिँ यस्तो छ। अनि यहाँ डाँडाबाट यो पारी देखिरहेको दृश्य चाहिँ कुन गाउँ थाहा भएन, यस राम्रो रहेछ भ्यू। अनि यताको डाँडामा पनि छ है भ्यू, तर उसले खासै देखिएन है। यहाँ चाहिँ छ, अनि यहाँ छ। भन्दै अब हाम्रो घोरेपानीको यात्रा सुरु भयो है त। फेरि यहाँबाट चाहिँ दुईवटा बाटो छ, दुईवटा बाटो। अनि यो बाटो चाहिँ माथिबाट गयो भने चाहिँ घोरेपानी जाँदो रहेछ। बाटो चाहिँ कोही ठाउँमा नराम्रो, कोही ठाउँमा पिच छ। अनि हामी चाहिँ यहाँ छौँ। बाटो चाहिँ यस्तो रहेछ है। अहिले चाहिँ हामी सिख छौँ, सिख। अनि
यो चाहिँ हाम्रो के अरे घोरेपानी जाने बाटो हो यो।
केरा खाने टाइम हो यो चाहिँ हाम्रो। सर, घोप घोप गर्नुहोस् न एकचोटि। कस्तो फिल भयो?
एकदम रमाइलो छ, पानी परेको छ, मौसम होइन, इन्जोय गर्दै हिँडिरहेको छौँ हामी चाहिँ।
अहिले चाहिँ हामी यस्तो। कपाल त यस्तो लास्टै ध्वस्तै भयो त यार है।
सरजी भन्नु पर्यो नि यहाँनिर।
यस डार्लिङ।
मायाले बोल्ने भयो भने त।
भन्नु नि डार्लिङ, भन्नुहोस् डार्लिङ।
यस्तो प्राइभेसी टाइम चाहियो रहेछ यहाँ।
ल, यस्तो रहेछ।
गएर।
यता आउन यता यार, कस्तो यार।
आउन तिमी।
अहिले चाहिँ हामी चारजना छौँ, एकजना चाहिँ उता खाने घर पाँचजना।
Hello guys.
अब 40-45 मिनटको यात्रा हो होइन घोरेपानी पुग्नलाई। अनि हामी आज चाहिँ हाम्रो बसाइ कता हुन्छ अरे?
अनि भोलि चाहिँ
घोरेपानी, अनि त्यसपछि चाहिँ भोलि बिहान चाहिँ हामी धेरै 1 घन्टै भनौँ न, अब यिनीहरू बिस्तारै हिँड्छन् होला जस्तो लाग्छ मलाई।
40-45 मिनटको।
अनि 1 घन्टाको गरेपछि हामी पुग्ने है त। हाम्रो यात्रा चाहिँ अब सुरु हुन्छ। पानी परिरह, यिनीहरू चाहिँ ट्याङ्क उडिरह, तर हामी चाहिँ पानीमा भिज्दा मजा आउँछ।
लाग्छ नि त हामीलाई।
के हो यो दुईजना यार? ल भन्ने अब हाम्रो यात्रा घोरेपानीको है त। उइ! एकछिन घुमाउँ न यस्तरी।
बास, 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 बास।
यताबाट राम्रो आउँदो रहेछ नि बुढो यार है। को हो यार यस्तो यार? बाटो चाहिँ यस्तो छ है, माथि आएर 4 किलोमिटर बाटो चाहिँ यस्तो पानी परेर अलिक चिप्लो भयो। दुईजना चाहिँ हल्का पल्टी, त्यही भएर।
यहाँ यता त झन् ध्वस्तै छ।
के छ हालखबर?
एकदम रमाइलो। हे तलको देखाउन, तलको देखाउन।
यस्तो छ हालखबर, यस्तो छ हालखबर।
यस्तो छ हालत। अहिले असिना नि परिरह,
असिना देखाइदिनु यहाँ चाहिँ यस्तो।
यो चाहिँ तपाईँको असिना देख्न सक्नुहुन्छ, यहाँ मसिनो असिना परे।
असिना नि परिरह। अनि हाम्रो यो अबको हाम्रो यो यस्तो बाटो भएको भनेपछि 4 किलोमिटर मात्रै हल्का चिप्लो बाटो रहेछ। अहिलेसम्म चाहिँ हामी 1 किलोमिटर आयौँ है जम्मा। अबको 3 किलोमिटर बाँकी छ। यो टायरको हालत यस्तो छ, मान्छेको हालतै यस्तो छ।
हुने नगरिदिनु।
बाइक ओह्रालोमा चिप्लिन्न निस्किन्न होइन होइन।
ल म फेरि यस्तो सिचुएसनमा छु, एकजना घाइते हुनुभएको छ हाम्रो खेलाडी मित्र साथीहरू। के भन्नु छ? रक्स।
ल मोबाइल
बाटो त बा है चिप्लेर फेरि पर्नै पर्ने कि मैले
फाइनल्ली घोरेपानी आइपुग्यो है त। चिप्लो बाटो चिप्लिँदै चिप्लिँदै सबै भिजेर असिनाले हानेर गर्दै हामी घोरेपानी आइपुग्यौँ।
लन्डनै पर्ने।
गुराँस हेर्न सक्नुहुन्छ तपाईँले, पिङ्क कलरको गुराँस फुलिरहेको छ अहिले।
पिङ्क कलरको गुराँस होइन कि मान्छेलाई मैले
यता भिजिरहेको ल।
देख्दिनँ।
पिङ्क कलरको गुराँस फुलेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी घोरेपानी आइसकेछौँ। बाटो चाहिँ 4 किलोमिटर मात्रै नराम्रो रहेछ है, अरू ठाउँमा चाहिँ एकदम राम्रो छ बाटो। कृपया तपाईँहरू बाइकमा आउन सक्नुहुन्छ।
कस्तो राम्रो।
हामीलाई चाहिँ यो पानीले साथ दिएन, पानी परेको कारणले हल्का चिप्लो भयो अनि हल्का त्यति गाह्रो त भएन है, हल्का हल्का भयो। त्यही हो। नत्र त पानी नपरेको भए चाहिँ राम्रो थियो बाटो। यहाँ पिङ्क कलरको यो फेरि के हो र? यो कुन कलर हो यार? यो अर्कै छ त।
पिङ्क नै होला नि यो।
त अर्कै अर्कै ए टाढाबाट हेर्दा अर्कै अर्कै
पिङ्क नै हो कि कस्तो राम्रो।
नजिकबाट रातो रातो पनि रहेछ, रातो पनि रहेछ।
के अरे उता आम्चीले के भन्नुभएको छ के? पछि बात। फाइनल्ली
फाइनली
घोरेपानी लाली गुराँस हेर्दै हो।
पानी डाँडैमा गुराँस फुल्यो झलल भन्ने गीत सुन्नु भएको छ नि होइन सबैजनाले? यी हेर्नुहोस् गुराँस कस्तो फुलिरहेको, झलमल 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 झलमल।
कस्तो राम्रो गुराँस पनि है।
बवाल देखिरहेको छ, जाडो नि भइरहेको छ।
सिक्दो।
बाटो त पुरा सबै रुखिसकेको छ, अनि भएको जति सबै रुखिरहेको यार। ए फाइनली घोरेपानी है त।
Welcome Ghorepani.
Welcome to शौचालय
Washroom हो कि कहाँ कता हो? एउटा जाने कि त?
है, welcome to Ghorepani. अनि अब यहाँ हेरौँ न, यहाँ
यस्तो छ यहाँ।
यताबाट जम्मा 4 किलोमिटर रहेछ त यार है।
कहाँ?
Laligurass park 12 kilometre, 7
कुन हिल?
7 station 8.9 kilometre. You are here. अब हामी जाने कोटा हो त नि यार। Trekking route Hiking trail point. Punhel आइसक्यौँ। पुनेलको दृश्य चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ बाक्सी कोट रहेछ। ल ल ल ल ल ल ल
यहाँ सामान देख्न सक्नुहुन्छ।
ल तिम्रो मायाले हे हे। घोरेपानीको दृश्य चाहिँ यो।
सर एकचोटि फेरि यता देखाइदिन्छु है म।
हात हेर्नु सक्नुहुन्छ, जाडोले यस्तो यस्तै छ।
भइएछ।
पोखरा जङ्सन यताको पछाडिको दृश्य चाहिँ यस्तो छ।
ल तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ घोरेपानी आइसकेका छौँ।
अहिले चाहिँ हामी घोरेपानी टपमा आइसकेको छौँ।
ल घोरेपानीको भयो।
यस्तो नगरे त उछेर।
तपाईँहरू देख्न सक्नुहुन्छ हामी घोरेपानी आइसकेको छौँ। यो घोरेपानीको चाहिँ लगभग टपभन्दा पनि मिड पोइन्ट होला, अझ यहाँदेखि हल्का माथि पनि छ जस्तो लाग्यो।
टपमा
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो बवाल छ लाली गुराँसहरू फुलेको, जस्तै कि घोरेपानी यस्तो माथि ठाउँमा पनि एकदम बिल्डिङ घरहरू यस्तो बवाल बनेको छ। र तपाईँहरू 360 भ्यू हेर्न सक्नुहुन्छ।
चकाचक।
फनक्क घुमाइदिएको यताबाट
यताबाट सर बिस्तारै एकदम स्लो है, पिङ्क कलरको गुराँस सहित।
बिस्तारै।
त्यसपछि अब यस्तो घुमाएर, त्यसपछि फनक्कै घुमाएर उता घोरेपानी बल्ल।
यहीँ नजिकै पनि हेर न, यहाँ कस्तो राम्रो देख्यो।
यहाँ नजिकै गुराँस पनि देखाएको।
कस्तो राम्रो है।
अलि अगाडि जाऊ, फेरि अगाडि जाऊ।
अनि यता नि देखाउनु न मलाई।
कहाँ घर नानी? चिने चिने जस्तो लाग्छ, आफ्नै मान्छे हो कि तपाईँ पराई मान्छे पाउनुभयो खै?
आज
ए लास्टमा त आफ्नै यहाँ छाममा पो रहेछ नि। तपाईँहरूले देख्न सक्नुहुन्छ घोरेपानीको भ्यू, नजिकै गुराँस, पिङ्क कलरको गुराँस सहित बादल सर र घुमी फेरि फेरि आइरह।
oh my god, just looking like a wow.
यो चाहिँ घोरेपानी दामी छ है। घोरेपानीको भ्यू चाहिँ बादल सुर्र आइरह, होइन यो त हुस्सु हो क्या, हुस्सु सुर्र आइरह, सुर्र यस्तरी यतातिर।
तिमीलाई नि 46 केजी भनेको हो, यसो यसो गर न।
बाबु यता देखा न।
केटी नै केटी छ तिम्रो नाउँमा।
हाम्रो छामा चाहिँ यता अगाडि हुनुहुन्छ, यहाँ पिङ्क कलरको लाली गुराँस। यता चाहिँ को हो यो? को खै हेर्दा त चोर जस्तो नि देख्छु म त, मास्क चाहिँ चोरकै छ
छिटो गर्के नापा गएको जस्तो है। के र?
ओहो मेरो कानको सुन हरायो यार, चोर चोर चोर।
खै। के हो तपाईँको त? म त अनेक अनेक कुरा सुन्छु त।
अन्त के हर?
अरे यार,
हजुर
के छ र यहाँ?
यता यहाँ उहाँको सुन हरायो अरे, उहाँले चोर्नु भयो अरे, किनकि उहाँले यस्तो मास्क लाउनु भएन रहेछ, मास्क।
कहाँ र के सुन कहाँ र?
यति भन्दै हाम्रो भ्लग यहीँ टुङ्गाउँछु।
पारा पारा।
र
अनि यस्तो के?
चाहिँ हामी पुणे लगाइसकेर नि
गोब्राले बनाउँछ सरजी, गोब्राले मलाई डर लाग्छ नि।
रुम ल्याएर अनि त्यसपछि यहाँ चिया खाँदैछौँ। अनि स्पिकर यहाँ छ, अनि हाम्रो डार्लिङ चाहिँ यता छन्, उता चाहिँ आन्टी उता हुनुहुन्छ, अनि हाम्रो उता सरजी चाहिँ उता हुनुहुन्छ, अनि हाम्रो
डार्लिङ र डाडा।
पर सर्भिस, मेरो सर्भिस दिन सक्नुहुन्छ तपाईँ, रुम सर्भिस।
अर्को मिस चाहिँ यता।
आऊ कि तल आऊ।
ल अब यस्तो गरेर अब हामी एकछिन बसिन्छ। अनि हाम्रो खाना चाहिँ 7:30 बजे रेडी हुन्छ अरे, 7:30 बजे रेडी हुन्छ।
वाउ, कस्तो राम्रो
अनि खाना खाइन्छ, अनि रमाइलो गरिन्छ। अनि त्यसपछि भोलि बिहान 5 बजी हिँडिन्छ यहाँबाट पुनिल पुग्नलाई। हामी चाहिँ अहिले यहाँ घोरेपानी हो, घोरेपानी है यता। ल आजको भ्लग चाहिँ यहाँ इन्डिङ हानिदिने हो, तर एकछिनसम्म चाहिँ उस हुन्छ। ल
कस्तो छ खाना?
मिठो छ, मिठो
मिठो हो?
खाना नखाइकन मिठो भन्छ नि यार।
होइन, खाइसकेको हो।
छैन केही छैन। मलाई नि सोध्नु न।
कस्तो छ भनिदेऊ नि त ल, भन कस्तो छ? स्वाद लिँदै हो क्या?
अलि टेस्टलेस
त्यसले
गुड, एकदम भेरी।
यो चाहिँ मेरो खाना हो, साथीहरूले खाइसके। हेलो, एक्सक्युज मी, के भइरहेछ यहाँ? के भइरहेछ यहाँ?
यो याद छ तँलाई? यो याद छ?
अँ, मैले खिचेको त। कपाल त भएन त।
यो होइन, होलीमा मैले कहाँ भएको ए गाउँ जान गयो।
उहाँहरू आफ्नै व्यस्तमा हुनुहुन्छ, म चाहिँ
आइज न यता, ठ्याक्कै यो नै हाल्नुपर्छ क्या अहिले। त्यो हामी यहाँ अननोनमा बसौँ न।
उहाँहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उहाँहरू व्यस्त हुनुहुन्छ। केमा व्यस्त हुनुहुन्छ र? यसो बताइदिनु न, बताइदिनु न।
यसो बताइदिनु न,
जनता जान्न चाहन्छन् भन्दै हँसाएर
जनता जान्न चाहन्छन् आफ्नो।
हामी एडिटको लागि
हामी यहाँ स्पेस मिलाउनुको लागि भिडियोहरू चेक गर्दैछौँ। त्यस्तै है, तपाईँले
यस्तै लाउनु पर्यो, चोर जस्तो देखिन्छ होला हौ म त।
अन्यथा नलिनुहोला भन्ने किन
यो
कहाँ अरू त पनि छन्।
म भए सरजी भए अर्को साथी।
के गर्नु, जाडो छ गाइस, यसरी लाउनु पर्छ, नत्र भने त जाडोले मरिन्छ।
हल्का क्यान्सर होइन हो, यो मेमोरीको मात्र हल्का छ जस्तो लाग्यो।
हेर कहाँ
नेक्स्ट लेभल चिसो छ यहाँको पानी चाहिँ गाइस।
एकदम।
छुनै नसकिने।
अनि तपाईँको क्यामेरा अलि यस्तो भएन, अलि यस्तो बनाउनुहोस् त, अनि ठ्याक्कै मिल्छ कि हल्का।
कस्तो
किनभने
त्यस्तो होइन कि?
यस्तो?
अँ
यस्तो
यस।
मलाई थाहा थिएन नि त, अनि भन्नु पर्दैन पहिला।
अब हामी यस्तो अनलाइनमा बस्ने नि एकछिन भनेर हो के अरे, अब तपाईँले कुरा बुझ्नु भएन, अब के गर्नु
हामीहरू कुरा गर्दैছি त अनन भइहाल्यो नि, हामी कुरा गर्दै खानु पर्यो।
कि। ल दुइटै देख्यौँ,
चल्दैन हो
चल्दैन माथि।
है
है अब हामी घोरेपानी आएर बसेर अनि खानासाना खाइयो, सबै कुरा गरी भइयो। अनि अब चाहिँ हामी एकछिन रमाइलो गरेर बस्छौँ होला माथि रुमभित्र। अनि त्यही हो, अब घुम्न आएपछि रमाइलो त गर्नु पऱ्यो, घुम्न नआए नि घरै रमाइलो त गरिन्छ नि भनेर यसो नयाँ ठाउँमा नयाँ अनुभव बटुल्दै हामी अहिले घोरेपानीको यो होटलको नाम थाहा छैन, बसियो अब होइन भनेर। यता एकचोटि हाम्रो यता सरलाई बोल्न दिउँ त उता।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामी यस्तो रमाइलो गरेर बसेका छौँ। यति भन्दै धन्यवाद।
ल यता देखाएर। अबको यो मेरो फर्स्ट पार्ट हो यो पोखरादेखि घोरेपानीसम्मको, तर मैले पानी परेको कारणले त्यति राम्रोसँग भ्लग बनाएर हाल्न पाएन।
भोलि जानेलाई बनाउनु है सरजी।
तर त्यसको लागि चाहिँ थर्ड पार्ट बनाएर रिटर्न ब्याक टु पोखरा भनेर फेरि अर्को पार्टमा हाल्ने नै छु भन्ने तपाईँहरूलाई पूर्ण बाचाका साथ म बिदा हुन चाहन्छु। र बिदा हुनभन्दा अगाडि चाहिँ एउटा कुरा के भन्न गएको भने चाहिँ भोलि बिहान हाम्रो मर्निङ घोरेपानी टु पुनहिलको फेरि अर्को सेकेन्ड पार्टमा आउँछ। त्यो चाहिँ मर्निङमा चाहिँ 5 बजी हिँड्नुपर्छ अरे घोरेपानीदेखि, अनि माथि 6 बजी चाहिँ सनसेट आउँछ अरे। त्यहाँ चाहिँ बोर्ड राखिदिएको रहेछ कि लेखेर यति बजे आउँछ यस्तो भनेर। त्यही अनुसार हामी चाहिँ भोलि 5 बजी हिँड्छौँ बिहान मर्निङमा। अनि हाम्रो ग्रुपमा चाहिँ अहिले हामी 5जना छौँ। 5जनामा चाहिँ 3जना लेडिज अनि 2जना जेन्ट्स होइन। अनि अरू यो रोडमा हिँडेको भ्लगमा चाहिँ त्यति राम्रो आउँदैन, किनकि झ्यार झ्यार आवाज आउँछ नि त, माइकले राम्रोसँग काम गर्दैन। अनि त्यही भएर हाम्रो यो ट्रेकिङवाला भ्लग चाहिँ फेरि बबाल रमाइलो इन्जोयवाला आउँछ। अनि see you tomorrow next vlog, bye bye.
होइन, हामीलाई भात पर्दैन।